नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको चाहना अनुरूप गरेका विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले पानी संरक्षणका लागि सरोकारवाला निकायहरूसँग छलफल गरेको प्रसङ्ग राख्नुभन्दा अगाडि यो विषय अलिकति यहाँलाई कोट्याउने प्रयास गर्नेछु। काठमाडौँ महानगरपालिका मात्र होइन, उपत्यकाभित्र जमिन मुनिको पानी रित्तिँदै गएको छ। तपाईँ हामी सबैले जमिन मुनिको पानी धेरै निकालेका छौँ, तर त्यसलाई पुनर्भरण गर्ने काम गर्न सकिरहेका छैनौँ, जसले काठमाडौँ उपत्यका नै जोखिममा परिरहेको विभिन्न विद्वानहरूले अनुसन्धानबाट पुष्टि गरिसकेको अवस्थामा अब जमिन मुनिको पानी निकाल्ने मात्रै होइन, त्यसमा पुनर्भरण पनि गर्नुपर्छ भन्ने योजना र अभियान काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको छ। त्यसका लागि सरोकारवाला निकायहरू, व्यक्तिहरूसँग छलफल गरेको छ। यो प्रसङ्गको सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले रिचार्ज काठमाडौँ सम्बन्धी एक दिने अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। आकाशे पानीलाई जमिनमा पुनर्भरण कसरी गर्न सकिन्छ भन्ने विषयमा खानेपानी सम्बन्धी विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूलाई रिचार्ज काठमाडौँको अवधारणा बुझाउने उद्देश्यले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो।
अहिले हाम्रो काठमाडौँ महानगरपालिका कङ्क्रिटले नै कङ्क्रिटले भरिसकेको छ। यो कहाँबाट जमिन चाहिँ जमिनबाट पानी सोचिन्छ, सोच्ने ठाउँै छैन। अब भएको त्यो सोच्ने ठाउँ कहाँ त भन्दाखेरि जति पनि हाम्रो खाली जमिनहरू छ त्यसलाई चाहिँ पार्कलाई परिणत गरेर यसरी नै हाम्रो चाहिँ त्यो पार्कमा चाहिँ कुनै पनि कङ्क्रिट ढुङ्गाहरू पनि नराखिकन त्यहाँबाट चाहिँ बोट बिरुवा प्लस हामीले चाहिँ माटोमै चाहिँ घाँसहरू उम्रिने, दुबोको घाँसहरू उम्रिने किसिमको गऱ्यो भने पक्कै पनि हामीले चाहिँ त्यो जमिनमा चाहिँ पानी जाने व्यवस्था चाहिँ हामीले गर्छौँ। अब चाहिँ धेरै ढुङ्गाहरू र गिट्टीहरूले गर्दाखेरि हाम्रो आकाशे पानी जमिनहरू चाहिँ गएन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ हामीले सोच्नुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले जमिनबाट पानी तान्ने काम अत्याधिक भएको तर जमिनमा पानी भरण गर्ने विषयमा कसैले ध्यान नदिएपछि पानी सम्बन्धी विभिन्न समस्या उत्पन्न भएको बताउनुभयो।
बर्सातमा पानी पर्ने अनि हिउँदमा तान्ने, रिचार्ज हुने ती कुराहरू थियो, जो प्रकृतिको नियमलाई चाहिँ हामीले तोड्यौँ। सबै पानी चाहिँ ढलमा बगायौँ अनि हामीले तान्ने मात्र काम गऱ्यौँ, रिचार्ज गरेनौँ। जसको कारणले म चाहिँ सानो चाहिँ म फुटबल खेल्दाखेरि 16-17 वर्ष उमेर 36-37 सालमा भुइँखेल चौरमा फुटबल खेल्दा पानी पनि त्यहीँ 1-2 फिट यसो खनेर पानी खान्थ्यो। धेरै 36 सालको कुरा हो। अब त्यो वाटर लेभल कति गयो भन्दाखेरि 25-30 फिट तल गएको छ। कारण के हो भन्दा हामीले तान्ने मात्र काम गर्यो, रिचार्ज गरेन। समस्या त त्यही हो।
कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले महानगरमा भएका पोखरीहरूमा ड्रिलिङ नगरी आकाशे पानी संकलन गरी पोखरी भर्ने काम गर्नुपर्ने बताउनुभयो। साथै महानगर क्षेत्रमा भएका विद्यालयहरूको खेल मैदानमा आकाशे पानी संकलन गरी जमिनमा पुनर्भरण गर्न सकिने धारणा व्यक्त गर्नुभयो।
सो यो को लागि भनेको you must do it. उसले एक कमसेकम केही नभए पनि रिचार्ज नगए पनि युज गर्नलाई त गर्नु पर्यो नि। उसले त ग्राउन्ड वाटर तानेर बर्सातमा पनि हिलोको गाडी हुन्छ, धोइरहन्छ। त्यसैले युजको लागि र रिचार्ज गर्नको लागि भने युजको लागि एउटा hotels, hospitals, higher secondary schools र हाउजिङ। यो बढी बढी हाउजिङ बनिरहेछ, सब ग्राउन्ड वाटर पानी तानिरहेछ, बर्सातमा पनि तानिरहेछ। त्यसैले यो चारवटालाई बोलाएर सेपरेटली चाहिँ यिनीहरूसँग चाहिँ हामी संवाद गरौँ।
अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले रिचार्ज काठमाडौँको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कम्पोनेन्ट 2 को लागि 25 मिलियन भनेपछि 2 करोड 50 लाख र पछि लास्टमा मोनिटरिङ इभ्यालुएसनमा 25 लाख भनेपछि यो चाहिँ काठमाडौँ अहिलेलाई चाहिँ हामीले यति कमसेकम काठमाडौँ महानगरपालिकाले यति चाहिँ हाल्न सक्छ है भन्ने लाग्छ। अब अरू पार्टनर अर्गनाइजेसनबाट नि यसमा चाहिँ थप चाहिँ केही चाहिँ फन्डिङको व्यवस्था हुन सक्यो भने अझ राम्रो।
त्यसैगरी एकीकृत सहरी विकास केन्द्रका अधिकृत यशमान कर्माचार्यले आकाशे पानी संकलन तथा पुनर्भरण सम्बन्धी सन् 2022 सम्मको योजना विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले काठमाडौँ महानगरको किलागह क्षेत्र लगायत किर्तिपुर, ललितपुर र भक्तपुरमा यसअघि नै पानी पुनर्भरण प्रणालीको सुरुवात गरिसकेको र हाल ती स्थानहरूको जमिन ओसिलो भएको बताउनुभयो।
अलि म्यासिभ रूपमा जान नसकेको कारण चाहिँ के हो भन्दाखेरि एउटा रेस्पोन्सिबिलिटी चाहिँ नि हामीले एकदमै कम मान्छेहरूकोमा मात्रै यो हामीले गर्नुपर्छ भन्ने खालको कुराहरू रह्यो र धेरै जसो चाहिँ नि अब धेरै मात्रामा रेस्पोन्सिबिलिटी फिलै नगरेपछि त्यो अगाडि बढ्न सकेन।
काठमाडौँमा प्रायले बोरिङ वा इनारबाट पानी निकाल्ने गरेका छन्, तर यसरी निकालिएको पानीमा आर्सेनिक नामक केमिकल भएको पाइएको छ, जसको सेवनले गर्दा विभिन्न किसिमका छाला रोग र क्यान्सर समेत हुन सक्ने खानेपानी वितरण तथा सरसफाई विज्ञ हरिप्रसाद शर्माले बताउनु भएको छ। उहाँले त्यसरी पानी निकाल्नुभन्दा वर्षातको समयमा परेको आकाशे पानी संकलन गरी प्रयोग गर्न सकिने सुझाव दिनुभयो।
अब चाहिँ यो ग्राउन्ड वाटर रिचार्जको लागि पनि चाहिँ अनिवार्य रूपमा यो रेन वाटर हार्भेस्टिङ चाहिँ यो आवश्यक छ। यो हार्भेस्टिङ भन्नाले कस्तो बुझिन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ नि एउटा त उपयोग गर्ने हो होइन, चाहिँ हाम्रो घरायसी अथवा चाहिँ हाम्रो एग्रिकल्चर अरू के के प्रयोगको लागि हामीले उपयोग गर्ने हो। अब त्यसको साथसाथै त्यो उपयोग गरेर मात्रै जुन वर्षा भएको बेलामा चाहिँ त्यो सबै पानी हामी उपयोग गर्न सक्दैनौँ, केही पानी हाम्रो खेर जान्छ। त्यो खेर जाने पानीलाई चाहिँ हामीले रिचार्जमा प्रयोग गऱ्यौँ भनेदेखि पछिलाई त्यो चाहिँ भण्डारण हुन्छ, स्टोरेज हुन्छ। त्यस कारण त्यसरी पनि हामीले प्रयोग गर्नुपर्छ।
त्यसैगरी काठमाडौँ उपत्यकाभित्र पानी पुनर्भरण गर्न सकिने स्थानहरूको विषयमा काठमाडौँ खानेपानी व्यवस्थापन बोर्डका हाइड्रोजियोलोजिस्ट अनुज खनालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले काठमाडौँको कतिपय स्थानहरूमा काली माटीको मात्रा धेरै भएकाले पानी पुनर्भरण गर्ने प्रक्रिया अगाडि बढाउनु पूर्व जमिनमा भएको माटोको अवस्था जाँच गर्नुपर्ने बताउनुभयो।
हामीसँग धेरैवटा एक्विफर सिस्टम छन्, स्यालोमा पनि डिपमा पनि। अनि यो चाहिँ पहिलाको एउटा लेक हो, त्यो भएर हामीसँग नेचरले नै दिएको धेरै कम्प्लेक्सिटीहरू छ काठमाडौँको ग्राउन्ड वाटर बुझ्नको लागि। प्राकृतिक रूपमा नै हामी अहिले जटिल खालको अवस्थामा छौँ र स्यालो र डिप दुईवटा सिस्टम छ सबैभन्दा इम्पोर्टेन्ट। र यो सबै रिचार्जमा सोच्दाखेरि चाहिँ यो एकदमै कम्प्लेक्स सिस्टममा रिचार्ज कसरी गर्ने भनेर हामी सोचिरहेछौँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले काठमाडौँको जमिनमा ढुङ्गा, इँटा र कंक्रिट बिछ्याइएकोले जमिन मुनिको सतहमा पानीको अभाव हुँदै गएको र महानगरले यस विषयमा नीति बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिएका थिए। सहभागीहरूले घर बनाउँदा पानी पुनर्भरणको लागि अनिवार्य गर्ने प्रावधान बनाउन सकिने, पुराना इनार तथा कुवाहरू पुनः प्रयोगमा ल्याउन सकिने, विभिन्न टोल सुधार समितिहरूलाई रिचार्ज काठमाडौँको योजनामा सहभागी गराउने लगायतका सुझावहरू दिएका थिए। अन्तर्राष्ट्रिय मुलुक जर्मनीमा पानी पुनर्भरण गरे बापत 600 देखि 1200 डलरसम्म अनुदान दिने व्यवस्था रहेको छ। त्यस्तै चीनको गान्सु प्रान्तमा 3 मिटर वर्षा हुने स्थानमा आकाशे पानी संकलनबाट 20 लाख मानिसलाई पानी उपलब्ध गराइन्छ। छिमेकी मुलुक भारतको चेन्नाईमा पनि अनिवार्य रूपमा पानी पुनर्भरण गर्नुपर्ने व्यवस्था रहेको छ। तर नेपालमा भने किन पानी पुनर्भरण सम्बन्धी कुनै पनि प्रावधान नभएको भनी सहभागीहरूले सहरी योजना आयोगको बोर्डका सदस्यहरूलाई प्रश्न गरेका थिए।
क्याम्पेन कसरी गर्ने भन्ने कुरा चाहिँ गरेनौँ, हामी बढी टेक्निकल कुरा गर्न थाल्यौँ, कसरी रिचार्ज गर्न सकिन्छ, यो डिप वेल, यो सानो एक्वाफर भन्ने कुरा गऱ्यौँ। ती कुराहरू हुँदै गर्छ। तर सबभन्दा ठुलो कुरो के हो भने मान्छेलाई बुझाउने कसरी, उसलाई प्यालेटेबल, उसलाई चाहिँ मननयोग्य बनाउने कसरी भन्ने कुरा चाहिँ त्यति आएन जस्तो लाग्छ।
नक्सा पास गर्दाखेरि चाहिँ नि मान्छेलाई थाहा हुन्छ कति खर्च चाहिन्छ भन्ने कुरो। र एउटा कुरा नयाँ बनाउँदा धेरै सजिलो छ, त्यो बेला हाम्रो गटरहरू, डाउन पाइपहरू सबै त्यो आवश्यकै छ, थोरै मात्र पैसा गर्दाखेरि सकिन्छ। त्यही भएर त्यसमा लिङ्क गर्न सक्यौँ भने राम्रो हुन्छ।
उहाँहरूको अब जस्तै कम्पाउन्ड पनि छ, रिसोर्सेस पनि छ सबै, तर उहाँलाई निडै छैन फेरि। त्यो हुँदाखेरि काठमाडौँ महानगरपालिकाले यसलाई कसरी फेसिलिटेट गर्ने त्यतातिर विचार गरिदिनु भयो भने यो अघि नै यो प्रेजेन्टेसनमा आइसकेका छन्, मैले रिचार्ज गरेको पानी मैले नै पाउनुपर्छ भन्ने छैन, यो त अरूले पनि युज गर्न सकिन्छ भने यो यसलाई चाहिँ महानगरपालिकाले पेरिफेरी एरिया र कोर एरियामा कसरी यो चाहिँ यो कोअर्डिनेसन गर्ने, त्यहाँतिर पनि यो हाम्रो क्याम्पेनमा विचार गरिदिनु भने अझ राम्रो होला जस्तो लाग्छ।
हरि सरलाई तपाईँले रेन वाटर हार्भेस्टिङ पोलिसीको हामी पहिला पनि कुरा गर्थ्यौँ 2008 र 2009। यो 2020 बनाउनलाई चाहिँ के गर्नुपर्छ त्यो पहल पनि बुझ्न पाए राम्रो हुन्थ्यो।
यसलाई चाहिँ रिचार्जलाई चाहिँ यो ओपन स्पेससँग पनि जोड्न सकिन्छ होइन। यसलाई लबी गर्दाखेरि चाहिँ किनभने जुन जुन ठाउँमा ओपन स्पेसेसहरू छ त्यो ठाउँमा पनि हामी रिचार्ज गर्न सकिन्छ र त्यस कारणले पनि यो ओपन स्पेसेस बचाउनुपर्छ रिचार्जको लागि, रिचार्जको लागि पनि ओपन स्पेसेस बचाउनुपर्छ र ओपन स्पेसबाट चाहिँ रिचार्ज हुन्छ भन्ने डेटा चाहिँ इन्टिग्रेट गर्न सकिन्छ जस्तो लाग्छ।
भूमिगत पानीको संकलन तथा सो बारेमा उपयुक्त सूचना र व्यवस्थापनका निमित्त कुनै प्रकारको संस्थागत जिम्मेवारी नभएकाले भूमिगत पानीको भण्डारण हुन नसकेको हो। साथै इनारको पानीको तह, भूमिगत पानीको निष्कासन, पानीको गुणात्मक अध्ययन तथा भूमिगत पानीको घट्दो अवस्थाले वातावरणमा पर्न सक्ने असरका बारेमा पनि पर्याप्त सूचना नहुनुका कारण यस विषयलाई महत्व दिनुपर्ने अन्तर्क्रियाको निष्कर्ष थियो। एक प्रतिवेदन अनुसार हाल उपत्यकाको कुल जनसंख्या करिब 40 लाख रहेको छ। यसरी हरेक वर्ष काठमाडौँ उपत्यकाभित्र जनसंख्या बढ्दै गएकाले खानेपानीको अभाव झन बढेको छ। उपत्यकामा खानेपानीको अभाव हुनुको अर्को मुख्य कारण भनेको पानीका स्रोत सतहहरू सुक्दै जानु पनि हो। यस्तो अवस्थामा खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वर्षायाममा 17 करोड लिटर र सुक्खायाममा 13 करोड लिटर पानी वितरण गर्दै आएको लिमिटेडले जनाएको छ। काठमाडौँ उपत्यकामा दैनिक 41 करोड लिटर पानीको माग छ, तर विभिन्न स्रोतहरूबाट जम्मा गरेर 17 करोड लिटर मात्र पानी वितरण हुने गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले उपत्यकामा 2,18,091 धाराबाट पानी वितरण गरे पनि उपत्यकामा खानेपानीको व्यवस्थापन भने सधैँको समस्या बनेको छ। काठमाडौँमा मूलत पानीको प्रयोग गर्दा इनार तथा बोरिङ गरेर जमिन मुनिको पानीको प्रयोग गरिन्छ, तर पुनः पानी हाल्ने काम भने भएको देखिँदैन। तसर्थ आकाशे पानीलाई खेर जान नदिई जमिनभित्रै छिराउने प्रक्रिया नै रिचार्ज काठमाडौँको योजना हो। काठमाडौँ महानगरपालिकाले जमिन मुनिको सतहमा पानीको अभाव भएकाले जमिनलाई ओसिलो बनाउन र पानीको अभावलाई कम गर्न रिचार्ज काठमाडौँको योजना अगाडि बढाएको हो। यस योजनामा 25 फिटसम्मको इनार निर्माण गरी सबैभन्दा माथि जाली, बालुवा, गिटी र ढुङ्गा राखिन्छ, जसबाट पानी फिल्टर हुन्छ र पानीलाई जमिनमा फैलिन दिइन्छ। तर यो कार्य सम्पन्न गर्नको निमित्त बलौटे माटो भएको जमिनको आवश्यकता पर्दछ। साथै आकाशे पानीलाई ट्याङ्कीमा पुनर्भरण गरे पश्चात खेर जाने पानीलाई समेत पुनः जमिनमा रिचार्ज गर्न सकिन्छ।
दर्शकबिन, काठमाडौँ उपत्यकामा जमिनमुनि पानी रित्तिएको छ। अब तपाईँ हामी सबैले पुनर्भरण गर्न सकेनौँ भने पक्कै पनि हामी फेरि पनि पानीको हाहाकारमा बस्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण तपाईँ हामी सबै मिलेर पानी पुनर्भरण गर्ने अभियानमा जुट्नु पर्ने आवश्यकता आइसकेको छ। यो प्रसङ्ग पछाडि काठमाडौँ महानगरपालिकाले विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर महानगरवासीहरूको सेवाका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। अबको पालोमा हामी प्रस्तुत गर्नेछौँ महानगरपालिकाले कुन कुन संस्थाहरूसँग मिलेर के के काम गरिरहेको छ त। करिब 15 वर्षभन्दा लामो समय जनप्रतिनिधिविहीन अवस्थामा रहेको काठमाडौँ महानगरपालिकामा स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिले नेतृत्व लिएसँगै सुरु भएको विकास निर्माणले धेरै कामहरू पुरा गरिसकेको छ। वर्षौंदेखि रोकिएका आफ्नो क्षेत्राधिकारका विकासका काम महानगरले धेरैजसो सम्पन्न गरिसकेको छ। आफ्नै वडा कार्यालय भवन निर्माण गरी सेवाग्राहीलाई सेवा प्रवाह गर्ने, स्थानीयवासीहरूको आवश्यकता र मागमा आधारित विकासका काममा निरन्तर अगाडि बढिरहेको छ काठमाडौँ महानगरपालिका। पछिल्लो समय भौतिक विकाससँगै सामाजिक काममा पनि उल्लेखनीय प्रगति हासिल गरेको छ काठमाडौँ महानगरपालिकाले।
काठमाडौँ महानगरपालिकाले सङ्घ र प्रदेश सरकार समेतको सहयोग एवं विभिन्न राजनीतिक दल, नागरिक समाज, स्थानीय क्लब, उपभोक्ता समिति एवं सर्वसाधारणको समन्वयमा विकासका काम गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीसँगको सहकार्यमा टुँडी खेललाई केन्द्रमा राखी सञ्चालनमा ल्याएको पिक एन्ड ड्रप अर्थात् यात्रु ओह्राल्ने र चढाउने अभियानले निकै सफलता प्राप्त गर्यो। काठमाडौँको बढ्दो सवारी जामलाई न्यूनीकरण गर्न टुँडी खेललाई केन्द्रमा राखेर विभिन्न 11वटा रुटमा सञ्चालनमा ल्याएको पिक एन्ड ड्रप अभियानमा यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक प्रहरी लगायत अन्य निकायसँगको समन्वय रहेको थियो, जुन निरन्तर गरिरहेको पनि छ। टुँडी खेलबाट सुरु गरिएको अभियानको सफलतासँगै पछिल्लो समय काठमाडौँका अन्य क्षेत्रमा समेत यसले आफ्नो प्रभाव कायम गर्दै गइरहेको छ।
जुन एउटा सडकमा रहेर आफ्नो ज्यानकै जुन एउटा परवाह नगर्नेहरूलाई पनि व्यवस्थित गरेर नेपालको संविधान 2072 ले जुन चाहेको जुन एउटा मानव अधिकार हो, खाद्य सुरक्षा, बस्ने सुरक्षा र औषधि उपचारको सुरक्षाको जुन ग्यारेन्टी गरेको छ, त्यो स्थानीय तह काठमाडौँ महानगरपालिकाले यसलाई कार्यान्वयनमा ल्याएको छ र केही यो अभियान सुरु गरेको छ। केही समयपछि यसलाई पनि सबै व्यवस्थापन हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएर यो सहरी सुव्यवस्थाहरूलाई व्यवस्थित गर्ने गरेका छौँ भने अर्कोतर्फ हामीले यो सहरी व्यवस्थापनलाई व्यवस्थित गर्न जुन छाडा छोडिने जीवजन्तु छन्, मृत जीवजन्तुहरू सडकमा छोडिएर त्यहीँ मर्ने, त्यहीँ रहने, तिनीहरूलाई पनि त्यहाँबाट लगेर अन्यत्र लगेर व्यवस्थापन गरेर सडकलाई एकदम खुल्ला रूपमा सहज तरिकाले सवारी साधनहरू गुड्न मिल्ने, मानिसहरू हिँडडुल गर्न मिल्ने गरी व्यवस्थापन गर्दै आएको अवस्था छ। लगायतका कामहरू चाहिँ महानगरपालिकासँग मात्रै सरकारका विषयहरू छैनन्। अन्य निकायहरू स्वास्थ्य क्षेत्रको कुराहरू गर्दा स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा कुरा गर्दा शिक्षाको क्षेत्रमा र यी सबै कुरालाई नेपाल सरकारका अन्य सम्बन्धित निकायहरू, महिला बालबालिका, ज्येष्ठ नागरिक मन्त्रालय जस्ता निकायहरूसँग पनि समन्वय गरेर यो सहरलाई व्यवस्थित कसरी गर्न सकिन्छ, ट्राफिक व्यवस्थापनका कुराहरू आउँछ यसमा, यातायातको उसमा ट्राफिक जाम नभएर मानिसहरू सहज तरिकाले ठाउँ अर्को ठाउँमा जान सकुन् भन्ने यी सबै कुरालाई मध्यनजर गरेर हामी सबै निकायहरूसँग समन्वय गरेर काठमाडौँ महानगरपालिकाले सहरी व्यवस्थापनलाई व्यवस्थित गर्न खोजेको छ।
काठमाडौँ महानगरपालिकाले सहरी सुरक्षाका लागि नेपाल प्रहरीसँग विगतदेखि नै सहकार्य गर्दै आइरहेको थियो। त्यसलाई अझै प्रभावकारी बनाउन नेपाल प्रहरीसँग सीसीटीभी जडान कार्यको सम्झौता गरी कार्य सञ्चालनमा ल्याइसकेको छ। महानगरको भौगोलिक क्षेत्रभित्र शान्ति सुरक्षा, अमन चयन, पारदर्शी सहरी व्यवस्थापन, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण, प्रदूषण न्यूनीकरण, सार्वजनिक सम्पत्ति संरक्षण, नदी किनारा तथा सांस्कृतिक एवं सम्पदा क्षेत्रहरूको संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, रात्रिकालीन आवागमन व्यवस्थापन, ट्राफिक जाम, अनैतिक गतिविधि नियन्त्रणहरू जस्ता कामका लागि काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरीलाई सीसीटीभी क्यामेरा प्रणाली सञ्चालनका लागि आर्थिक सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाले नागरिकको स्वास्थ्य सेवालाई ध्यानमा राखेर नेपाली सेनासँग स्वास्थ्य सेवा प्रदान गर्न सम्झौता गरी सेवा सञ्चालन समेत सुरु गरिसकेको छ। सेनाले सञ्चालन गरेको वीरेन्द्र अस्पताल छाउनीबाट महानगरवासी ज्येष्ठ नागरिकका लागि बहिरङ्ग आपतकालीन स्वास्थ्य सेवा, मृगौलाका बिरामीहरूका लागि हेमोडायलासिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्न सम्झौता गरेको हो।
सम्झौता अनुसार पहिलो चरणमा महानगरको भौगोलिक क्षेत्रभित्र भएका सेरा नेगेटिभका बिरामीलाई वीरेन्द्र अस्पताल छाउनीबाट हेमोडायलाइसिस सेवा उपलब्ध गराइनेछ। हेमोडायलाइसिसका लागि आवश्यक मेसिन, भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले सेनालाई बजेट उपलब्ध गराएको छ। महानगरवासी र महानगरका कर्मचारीका लागि उपलब्ध हुने यो सेवा लिन काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट र महानगरको जनस्वास्थ्य विभागबाट सिफारिस हुनुपर्नेछ। त्यस्तै अस्पताल पूर्वको आकस्मिक स्वास्थ्य सेवाको अभावमा हुन सक्ने मृत्युजन्य क्षति कम गराउन काठमाडौँ महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवासँग सहकार्य गरी 10 वटा एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। महानगरले सञ्चालनमा ल्याएको एम्बुलेन्समा आधुनिक प्रविधि, प्राथमिक उपचारका सामग्रीसँगै तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मी समेत रहेका छन्। त्यसका लागि नेपाल टेलिकमसँगको सहकार्यमा आपतकालीन नम्बर 102 पनि प्रयोगमा ल्याएको छ, जसको प्रयोगले उपत्यकावासीलाई नै राहत पुर्याएको देखिन्छ। 102 नम्बरमा फोन गरेर आपतकालीन स्वास्थ्य समस्या समाधान गर्नको लागि र अस्पताल पुग्नसम्मका लागि एम्बुलेन्सको प्रयोग गर्न सक्नुहुनेछ। एम्बुलेन्स सेवा मार्फत 70 वर्ष नाघेका नागरिक, अपाङ्गता, विपन्न, गरिब र बेसहारा व्यक्तिलाई निशुल्क सेवा गराउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरलाई स्वच्छ, सफा र हरियालीयुक्त महानगर बनाउन विभिन्न किसिमका कामहरू योजनाबद्ध रूपमा गर्दै आइरहेको छ। त्यसका लागि सार्वजनिक जग्गालाई संरक्षण गरी पार्क निर्माणको काम गरिरहेको छ। सडकका दुवै किनारामा हरियाली प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले नेपाली सेनासँगको सहकार्यमा वृक्षारोपण पनि गरिसकेको छ। काठमाडौँ महानगरको वडा नम्बर 11 त्रिपुरेश्वरदेखि जमलसम्मको करिब 2 किलोमिटर सडक खण्डको दुवै किनारामा वृक्षारोपण गरिएको हो। बसोबास मैत्री सहर बनाउन हरियाली प्रवर्धनका लागि साझेदारितामा काम गर्ने योजना अनुरूप वन विभाग नेपाली सेनासँग सहकार्य गरी महानगरले काम अगाडि बढाएको हो। महानगरले समग्र उपत्यकामै हरियाली प्रवर्धन गर्न सघाउ पुगोस् भन्ने उद्देश्यले छिमेकी नगरपालिकालाई समेत पार्क निर्माणका लागि 1-1 करोड रुपियाँ हस्तान्तरण गरिसकेको छ। नेपालको संविधानमा घाँस, बाँस र कपासलाई मानिसको मौलिक अधिकारका रूपमा उल्लेख गरिएको छ भने भोकै कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने मूल नारालाई आत्मसात गरेको नेपाल सरकारको यो अभियानलाई पूर्णता दिन काठमाडौँ महानगरपालिकाले कार्य सुरु गरेको सो कार्य अहिले निकै लोकप्रिय बनेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं स्थापना दिवसका अवसरमा मानवीयताका दृष्टिकोणले ऐतिहासिक कामको सुरुवात गर्यो। सो अवसरमा सहाराविहीन अवस्थामा पुगेका सडक आश्रित मानिसको उद्धार गरी नाना, खाना र छानाको जिम्मा लिई स्थानीय सरकारको दायित्व अनुभूति दिलाउने कामको सुरुवात गर्यो काठमाडौँ महानगरपालिकाले।
सयका मानवमुक्त सहर बनाउने भनेको त्यति सजिलो होइन। अहिले हामीले बेलुकातिर हेऱ्यो भने जहीँ त्यहीँ त्यसरी सडकमा बोरा ओढेर सुतिरहेका देख्छौँ, एक छाक खानालाई मागिरहेको र एक छाक खानालाई खुट्टा समातिरहेको हामी देख्छौँ। भोलिका दिनमा त्यस्ता कोही पनि व्यक्ति यस सहरमा नभेटियोस्। त्यसको अर्थ त्यस्ता व्यक्तिहरू जसको कोही पनि छैन, त्यसको लागि नेपाल सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, त्यसको नेतृत्व स्थानीय सरकार भएको नाताले काठमाडौँ महानगरपालिकाले अगाडि सरेको छ। यो अभियानलाई सार्थक बनाउनको लागि हामीले मानव सेवा आश्रमसँग 2 वर्ष अगाडि नै सहकार्य गरेका थियौँ भने जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय र विभिन्न हस्पिटलहरूसँग सहकार्य गरेका छौँ, शिक्षण संस्थासँग सहकार्य गरेका छौँ, विभिन्न सामाजिक सङ्घ संस्थाहरू सहकार्य गरेका छौँ।
बेसहारा अभिभावकविहीन सडक आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिका निर्माणको अभियानमा काठमाडौँ महानगरपालिकासँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महानगरीय प्रहरी कार्यालय, मानव सेवा आश्रम लगायतका संस्थाहरूको सहकार्य रहेको छ।
तत्कालका लागि उद्धार गरिएका सडक आश्रित मानिसहरूलाई अहिले बालाजु 22 धारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि बासको व्यवस्था गर्दै आइएको छ। वास्तविक बेसहारा अभिभावकविहीन सडक आश्रित मानवको पहिचान गर्नका लागि प्रयोगमा ल्याइएको स्क्रिनिङ सेन्टर 3 महिनासम्मका लागि मात्रै अल्पकालीन प्रयोगमा ल्याइएको हो। 3 महिनासम्म सञ्चालन हुने अभियानको पहिलो चरणमा राति सडकमा सुत्नेहरूको उद्धार कार्य सुरु गरिरहेको छ। वास्तविक बेसहारालाई संरक्षणकै अवस्थामा कुनै प्रकारको रोग वा रोग लागिसकेका व्यक्तिलाई उपचारको व्यवस्था काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायातमा महानगरवासीको सुविधा अभिवृद्धिका लागि सार्वजनिक यातायातसँग सहकार्य गर्दै आइरहेको छ। महानगरपालिकासँगको सहकार्यमा महानगरभित्र साझा यातायातका बसहरू गुडिरहेका छन्। अपाङ्ग, ज्येष्ठ नागरिक लगायतका यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्ने सहमतिका साथ काठमाडौँ महानगरपालिकाले साझा यातायातसँग सम्झौता गरेको हो। महानगरभित्र हाल 87वटा साझा यातायातका बस चलिरहेका छन्, जसमध्ये 71 अपाङ्ग मैत्री रहेका छन्। ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिलाई महानगरले साझा बसमा निशुल्क सेवा उपलब्ध गराइरहेको छ। काठमाडौँ महानगरपालिकाले नगरवासीहरूको सेवा सुविधालाई ध्यानमा राखी सरकारी तथा गैर सरकारी संस्थाहरूसँग हातेमालो गर्दै विभिन्न खाले आयमूलक क्षमता अभिवृद्धि र सिप विकासका कामहरू पनि गर्दै आइरहेको छ। महानगरले सरोकारवाला निकायहरूसँगको सहकार्यमा गरेका कामको प्रभावकारितासँगै आवश्यकता पनि बढ्दै गइरहेको अनुभूति गर्न थालिएको छ। दर्शकवृन्द, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।